लेफ्ट ह्यान्डमा चाहिँ के गर्ने, यसलाई चाहिँ हामी यसलाई चाहिँ बाँध्नु पर्यो है। बेसरी यो टाइट हुने गरी चाहिँ यसलाई चाहिँ धेरै टाइट पनि हुनु भएन, धेरै लुज पनि हुनु भएन, ठिक्कै है। यसलाई चाहिँ कम्फर्टेबल टाइप हुनु पऱ्यो। अनि त्यसै गरी चाहिँ हामी के गर्नु पर्छ, स्ट्यान्डको म्यानोमिटर छ नि जुन हो, यसलाई चाहिँ हामी के गर्ने, उनको आर्ममा चाहिँ राखिदिनु पर्यो है।
आज म कक्षा 10 मा छु। कक्षा 10 को शारीरिक संरचना र जीवन प्रक्रिया अन्तर्गत हामीले चारवटा रोगको बारेमा हामीले अध्ययन गर्छौँ। Heart attack, blood pressure, uric acid अनि अर्को कुन हो? मधुमेह। हामी यी चारवटा रोगहरू हामीले पढ्छौँ। आज उक्त रोगको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी दिनको लागि यस विद्यालयमा कार्यरत विद्यालय नर्स हुनुहुन्छ मनिषा थापाजी। उहाँले आज विद्यार्थीहरूलाई यो क्लास लिनुहुन्छ।
यसभित्र कम्प्रेसभित्र पनि बिपिआरबिबी भनेर चाहिँ हामी बुझ्नुपर्छ कि के भयो त, टेम्परेचर हुन्छ, टेम्परेचर, पी भनेको पल्स भयो, रेस्पिरेटरी ब्लड प्रेसर है। सरले पढाइसक्नुभयो। ब्लड प्रेसर भनेको चाहिँ के रहेछ त, जस्तै हार्टले चाहिँ के भयो त, ब्लड पम्प गर्दा, यता सुन्नु है, हार्टले ब्लड पम्प गर्दा भनेको जुन हाम्रो मुटु छ नि, मुटुले चाहिँ रगत चाहिँ के गर्छ त, त्यसले चाहिँ पम्प तानिरहेको हुन्छ कि। त्यति बेला के भयो त, त्यहाँका आर्टीहरू जुन हाम्रो हामीले के भनिँदो रहेछ त, ब्लड प्रेसर भनिँदो रहेछ है। ब्लड प्रेसर भनेको के रहेछ त, जुन हाम्रो चाहिँ हार्टमा चाहिँ के भयो त, पम्प गर्दा उसले चाहिँ ब्लड पम्प गरिरहेको हुन्छ। त्यति बेला चाहिँ त्यो आर्टीको भित्रहरूमा चाहिँ के भयो त, उसले चाहिँ एउटा प्रेसर धक्का दिइरहेको हुन्छ कि, जसलाई चाहिँ हामीले के भयो त, त्यो आउने चाप प्रेसरलाई चाहिँ हामीले चाहिँ ब्लड प्रेसर भनिन्छ है। ब्लड प्रेसर कतिवटा टाइप्सको हुन्छ अरे, दुईवटा हुन्छ है। टाइप्समा चाहिँ दुईवटा हुन्छ। जस्तै पानीहरू माथिबाट आउँदाखेरि के हुन्छ, एक्कासी प्रेसर आउँछ नि त सुरुमा, हो त्यसले दिएको एउटा प्रेसरलाई चाहिँ फिटस, जुन हाम्रो भर्खरै जन्मेको बच्चा हुन्छ नि, जुन हाम्रो लेबर रुममा जन्मेको बच्चा हुन्छ नि फिटस, त्यसलाई चाहिँ हामी फिटस भन्छौँ कि, नवजात शिशुलाई फिटस भनिन्छ मेडिकल टर्ममा। त्यसको चाहिँ हाम्रो 120 to 160 beats per minute हुनुपर्छ है। एक्सपान्सन हुन ढङ्ग चाहिँ ढङ्गमा चाहिँ एक्सपान्सन हुनुलाई चाहिँ हामीले पल्स भनिन्छ, जसमा चाहिँ नर्मल्लीमा हाम्रोमा चाहिँ नर्मल व्यक्तिमा हुनेको पल्स भनेको।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
म पनि ठिकै छु। हेर्नु न, यहाँ बहिनीलाई हिजोदेखि एकदम टाउको दुख्दैछ, खाना पनि खाएको छैन, स्कुलबाट आएदेखिबाट पढ्न पनि गाह्रो गाह्रो भयो, त्यही भएर आज समय मिलाएर आएको हो हेर्नको लागि। के भएको होला यिनलाई, खाना पनि खाँदै खाँदैन, जति रिङ्गटा लाग्यो भोमिट आउनु लाग्यो भन्छ, के भएको होला?
ब्लड प्रेसर चेक गर्नुपर्छ। एकचोटि म ब्लड प्रेसर चेक गर्छु है।
अनि ब्लड प्रेसर भनेको के होला सिस्टर?
ब्लड प्रेसर भनेको जब हार्टले ब्लड पम्प गर्दा आर्टरी धमनीका भित्ताहरू रगतले दिने चाप ठक्कलाई ब्लड प्रेसर भनिन्छ।
हजुर
यदि यो 140 भन्दा बढी भयो भने यसलाई हाई ब्लड प्रेसर भनिन्छ भने 90 भन्दा तल भयो भने यसलाई लो ब्लड प्रेसर भनिन्छ।
हजुर, ए एकपल्ट यहाँ यिनको पनि ब्लड प्रेसर चेक गरौँ न सिस्टर, के भएको रहेछ?
म बहिनीको ब्लड प्रेसर चेक गर्दैछु।
हालो खालो न।
फेरि भन्नु।
डाक्टर साहब नमस्कार। मेरो पनि बिपी हेर्न थियो। मेरो पनि।
पहिला फेरिबाट गर, केही हुँदैन, नर्मल के हुँदैन।
180 भन्दा माथि होइन।
180सम्म पम्प गर।
यसको कोर्स चाहिँ छ यहाँ।